अविरल वर्षा, बाढी र पहिरोका कारण मुलुकका विभिन्न मुख्य राजमार्गहरूमा सवारी आवागमन प्रभावित भएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार मेची राजमार्गको इलाम खण्ड, अरनिको राजमार्गको सिन्धुपाल्चोक खण्ड र जाजरकोट डोल्पा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध रहेका छन्। सिन्धुपाल्चोकको लिपिङ र रसुवाको खाल्टेमा आएको बाढी र पहिरोले गर्दा सडक सुचारू हुन सकेको छैन। बागमती प्रदेशका बीपी राजमार्ग कान्ति लोकपथ र टोखा छहरे सडकमा भने सम्भावित बाढी र पहिरोको जोखिमलाई ध्यानमा राख्दै रात्रिकालीन समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। यी सडक खण्डमा बिहान 5 बजेपछि मात्र परिस्थिति हेरेर सवारी चल्न दिएको छ भने रातको समयमा यात्रा नगर्न सूचित गरिएको छ। यसैगरी भोजपुरको मध्य पहाडी लोकमार्ग र बागलुङको कालीगण्डकी करिडोरमा भने पहिरो पन्छ्याएर एकतर्फी रूपमा यातायात सुचारू गरिएको छ। सुरक्षा निकाय र सडक विभागले अवरुद्ध सडकहरू खुलाउने प्रयास गरिरहेका छन् भने यात्रीहरूलाई यात्रामा निस्किनु अघि सडकको अवस्थाबारे अपडेट रहन प्रहरीले आग्रह गरेको छ।